नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार अहिले बनिसकेपछि एउटा नयाँ परिघटना देखा परेको छ। सरकारसँग सुविधाजनक अङ्क थियो, तर सङ्घीय समाजवादी फोरम सरकारमा प्रवेश गरिसकेपछि एउटा प्रश्न देखा पर्यो। अब प्रदेश नम्बर 2 मा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल दुईवटा राजनीतिक दल मिलेर बनेको सरकार के हुन्छ भनेर। त्यसपछि अर्को एउटा प्रक्रियागत समस्या, केन्द्रीय सरकारमा राष्ट्रिय जनता पार्टी नेपाल विपक्षमा रहने भयो, तर उसले मत चाहिँ सरकारलाई दिएको छ, समर्थन दिएको छ, सरकारमा प्रवेश गरेको छैन। यो मानेमा सत्ता पक्ष हो तर सरकारमा सामेल भएको छैन राष्ट्रिय जनता पार्टी नेपाल। तर 2 नम्बर प्रदेशमा सत्ता पक्ष हो, तर दुवै पार्टी चुनावमा गठबन्धन गरेर गए, सरकार पनि बनाए, तर चुनावपछि सरकार गठन गरिसकेपछि एउटा पार्टी केन्द्रीय सरकारमा, अर्को पार्टी संविधानको संशोधन भएपछि मात्रै हामी सरकारमा जाउँला भनेर अहिले पनि एउटा शर्त राखेर बसिरहेको छ। यसपछिको यो राजनीति कसरी अगाडि बढ्छ, आजको अङ्कमा हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आजको अङ्कमा वरिष्ठ अधिवक्ता तथा सांसद लक्ष्मणलाल कर्ण हुनुहुन्छ, राष्ट्रिय जनता पार्टी नेपालको नेता। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो तपाईँहरू पहिला चाहिँ छिनोफानो गरौँ, सत्ता पक्ष हो कि विपक्ष हो केन्द्रको हकमा?
हेर्नुहोस्, नेपालको एउटा परम्परा सुरुवात भयो 51-52 सालदेखि, जुन बेला कुनै पार्टीको मेजोरिटी थिएन, सबभन्दा बढी ठुलो पार्टी त्यस बखत एमाले थियो र उसले पनि सरकार बनाउने अवस्थामा थिएन। नेपाली कङ्ग्रेस सेकेन्ड पार्टी थियो, उसको समर्थनमा उसले विश्वासको मत दिएर सरकार बनायो, तर आफू विपक्षमा बसे। सरकार बनाउने पार्टी भयो तर विपक्षमा बसे। यो परम्परा रेगुलर आइराखेको छ। सरकारलाई समर्थन गर्दैमा त्यो पार्टी सरकारी पार्टी हुँदैन, विपक्षमा बस्छ। र त्यो कारणले हामी आज मात्रै होइन, दुईटा अन्य सरकार पनि बनेका थियो, जुन प्रचण्डजीको सरकार बन्यो, देउपाको सरकार बने, त्यो दुईटै सरकारमा हाम्रो समर्थन थियो, तर हामी विपक्षमा बस्यौँ। अहिले पनि हामीले यो सरकारलाई विश्वासको मत दिएका छौँ, तर हामी विपक्षमै छौँ।
मत चाहिँ दिनुभएको छ, बेन्च चाहिँ विपक्षको रोज्नु भएको छ।
हजुर,
मत दिएको नाताले त तपाईँहरू सत्ता पक्ष हुनुपर्ने होइन,
अब त्यो त्यस्तो कानुनले, कुनै पनि कानुनले परिभाषित गरेका छैन। मत दिए भने
तर नैतिक जिम्मेदारी हुन्छ नि, तपाईँले मत दिया हुनाले यो मेरो पनि यसमा अलिकति योगदान छ है भन्ने खालको त हुन्छ नि।
हो, त्यो योगदान त छँदैछ नि। हामीले अहिलेसम्म समर्थन फिर्ता लिएका छैनौँ, हाम्रो समर्थन जारी छ। तर हामी सरकारमा, जुन हाम्रो संसदीय परम्परा हो, सरकारमा गइसकेपछि मात्रै सरकार पार्टी हुने, सरकारमा नगएर केवल भोट दिने पार्टी सरकारी नहुने हाम्रो संसदीय व्यवस्था र परम्पराले
तपाईँहरूले मत दिएको त सरकारका एजेन्डा मन परेर, सरकारलाई ठिक छ यो सरकारलाई चाहिँ बनाउनु पर्छ भनेर मनै परेर दिया त हो नि, होइन?
बिल्कुल होइन। हामीले निशर्त दिएका छौँ। हाम्रो आफ्नो एउटा सोच थियो, त्यो सोच के थियो भने 2 नम्बर प्रदेशमा हाम्रो सरकार जुन बन्यो त्यो सरकारलाई वाम गठबन्धनले त्यसलाई समर्थन दिए, समर्थन दियो, विश्वासको मत दियो। त्यो कारणले हामीले पनि केन्द्रमा दिनुपर्छ भन्ने हामीले पनि दियौँ।
यति मात्रै हो कारण।
यति मात्रै कारण
अब अहिले त्यो वाम गठबन्धन वाम पार्टी भयो, नेपाल कम्युनिस्ट पार्टी भयो, उसले 2 नम्बर प्रदेशमा तपाईँहरूलाई दिएको समर्थन फिर्ता लिइदियो। अब
फिर्ता लिए, त्यो आफ्नो पार्टीको डिसिजन हो।
त्यही त उहाँहरूले फिर्ता लिनुभयो, अब तपाईँहरूको हातमा के रह्यो?
हाम्रो हातमा सबै कुरो छ।
होइन, जस्तो अघिकै प्रश्नमा हिजो 2 नम्बर प्रदेशमा वाम गठबन्धनले तपाईँहरूलाई समर्थन गर्नुभयो, सरकार आरामसँग बन्यो।
हामीले जुन
तपाईँहरूले वाम गठबन्धनलाई केन्द्रीय सरकारलाई समर्थन दिनुभयो, सरकार आरामसँग बन्यो। अब अहिले वाम गठबन्धन त्यो नेकपा जो बनेको छ उसले 2 नम्बर प्रदेशमा तपाईँलाई दिएको समर्थन फिर्ता लिइदिइसकेपछि अब तपाईँहरू पनि फिर्ता लिने तयारीमा हुनुहुन्छ केन्द्रीय सरकारलाई दिएको समर्थन?
दुईटा कुरा रहेछ। वाम गठबन्धनले समर्थन नगरे पनि त्यहाँ 2 नम्बर प्रदेशमा हाम्रो सरकार बन्थ्यो, हाम्रो दुई पार्टीको बहुमतले नै बन्थ्यो, हामीलाई कम्फर्टेबल बहुमत थियो, दियो। कसैले समर्थन गर्छ भने इन्कार गर्ने होइन। त्यसै केन्द्रमा हेर्ने हुन्छ भने केन्द्रमा हामीले समर्थन गरेर मात्रै सरकार बन्यो होइन, कम्फर्टेबल अवस्था थियो, तर हामीले दियौँ, हामीले दियौँ भने अहिले दिइराखेका छौँ। अब उसले फिर्ता लिए भने हामीले पनि फिर्ता लिने भन्ने प्रश्न जहाँसम्म तपाईँले भन्नुभयो, त्यो हामीसँग के प्रश्न छ भने यो सरकारले पटक पटक सरकारमा आऊ भनिराखेको अवस्था छ र हामीले के भनेका छौँ भने हाम्रो जुन एजेन्डा थियो संविधान संशोधन र मुद्दा फिर्ता, यो दुईटै कुरालाई हेर्नुहुन्छ भने किन भएन भने 2/3 मेजोरिटी त्यो सरकारसँग त्यस बेला थिएन। अहिलेको सरकार 2/3 मेजोरिटीमा छ, हाम्रो एजेन्डा यसले पुरा गर्न सक्छ, त्यो हाम्रो अभिप्राय भएको कारणले हाम्रो एजेन्डा पुरा गर भनेर हामी दबाब दिइराखेका छौँ। सरकारमा हामी गएका छैनौँ, त्यसकारण प्रतिपक्षमा बसेका छौँ। अहिले हामीलाई सरकारमा जाने भन्ने जुन हल्ला गरिराखेका छ, यो संविधान संशोधन र मुद्दा फिर्ता नभएसम्म हामी सरकारमा जाँदैनौँ। हामी एजेन्डा आफ्नो
यसलाई सोझो भाषामा भन्ने हो भने चाहिँ तपाईँहरूले केन्द्रीय सरकारलाई समर्थन किन दिएको भन्दाखेरि त्यहाँ 2/3 पुर्याइदिउँ, किनभने हिजो 2/3 नपुगेको हुनाले संविधान संशोधन हुन सक्दैन भन्यो, 2/3 पुर्याइदिउँ नि त भनेर समर्थन दिनुभएको
होइन, दुई तिहाई पुगाइदियो होइन। त्यस बखत पनि सरकारको लगभग 2/3 थियो।
थियो।
हामी यसलाई उसले एजेन्डा हाम्रै एजेन्डा लिएर आयो भने संविधान संशोधन त हामी पनि त्यसमा त पुगिहाल्छौँ, त्यसको विपक्षमा जाने अवस्था स्थिति हुँदैन। त्यो कारणले हामी पनि यसलाई समर्थन गरिदिए भने 2/3 पुग्छ र हाम्रो एजेन्डा जुन कि हाम्रो निर्वाचनको एजेन्डा, आन्दोलनको एजेन्डा थियो, त्यो परिपूर्ति हुन्छ भनेर हामीले समर्थन गरे।
तर त्यो तपाईँहरूको एजेन्डा र यो वाम गठबन्धन मध्ये हिजोको एमालेको अहिलेको सरकारको नेतृत्व गरिरहेको पक्षको एजेन्डा त बिल्कुल दुई ध्रुवमा छ फेरि।
होइन, दुई ध्रुवमा छैन, काम भइराखेका छैन, त्यति हो। यो वाम गठबन्धन अहिले नेकपा जुन पार्टी रहेछ त्यसका एउटा घटक अहिले त एउटै पार्टी भए, त्यो बेला संविधान संशोधनमा हाम्रो साथमै थिए, प्रचण्डजी हाम्रो साथमै हुनुहुन्थ्यो। अहिले सरकारमा सम्मिलित भएको सङ्घीय समाजवादी फोरम त्यो हाम्रो साथमै थियो। त्यो बेला विपक्षमा भोट हाल्ने को थियो भने त्यस तत्कालीन जुन हो एमाले पार्टी, एमाले पार्टी विपक्षमा थियो, एमाले पार्टीले गर्छु भनिराखेको रहेछ। त्यसकारण हामी वेट एन्ड सीमा छौँ। हाम्रो यो गर्दैन भन्ने कुरा लाग्यो भने समर्थन फिर्ता लिन्छौँ,
अहिलेको अवस्था भनेको चाहिँ तपाईँहरू सरकारमा पनि जानुहुन्न, समर्थन पनि फिर्ता लिनुहुन्न।
तुरन्तै हामीले फिर्ता लिँदैनौँ,
तर 2 नम्बर प्रदेशमा नेकपाले तपाईँहरूलाई दिएको समर्थन चाहिँ फिर्ता लिएको छ,
लिए त्यसमा कुनै शङ्का छैन।
त्यसले के राजनीतिक अर्थ राख्छ?
राजनीति हाम्रो सरकार बन्दै थियो, कम्फर्टेबल सरकार थियो, उसलाई होइन यो सरकार यो ठाउँमा मधेसमा यही हुनुपर्छ भनेर उसले दिए, उसलाई इच्छा लाग्दाको अवस्थामा फिर्ता लिए। त्यसको अर्थ सिधा सिधा त्यही हो।
सिधा अर्थ उसलाई इच्छा लाग्दा दियो।
उसलाई इच्छा नलाग्दा फिर्ता लिए,
तपाईँहरूसँग चुनावी गठबन्धन गरेर सङ्घीय समाजवादी फोरम गयो, चुनाव अगाडि नै तपाईँहरूको गठबन्धन थियो, चुनावपछि तपाईँहरूले 2 नम्बर प्रदेशमा सरकार पनि निर्माण गर्नुभयो। तपाईँहरूको बिचमा के त्यस्तो पनि समझदारी थियो कि हामी केन्द्रीय सरकारमा चाहिँ नजाने है भन्ने समझदारी थियो?
कुनै पनि होइन। हामीले त्यस बखत मान्छेलाई एउटा कन्फ्युजन के भएछ भने दुई पार्टी वाम गठबन्धन हामी भोलि एउटै पार्टी बनाउँछौँ, एउटै एजेन्डा र एउटै प्रोग्राम अनुसार चुनाव लडे। हाम्रो मेनिफेस्टो अलग अलग थियो। हाम्रो केवल चुनावी जुन हो त्यो जनताहरूको, त्यहाँका जनताहरूले तिमीहरू दुइटै मिलेर लड, दुइटै सरकार बनाऊ भन्यो। हामी चुनावी गठबन्धन गरे हो र चुनाव हामीले लड्या हो साथै मिलेर।
सरकारसँग चाहिँ यसको कुनै
सरकारसँग हाम्रो थियो, जनताको यही अभिमत थियो कि दुइटै मिलेर सरकार बनाऊ, हामी दुइटै मिलेर सरकार बनाए, अभिमत पनि त्यसै किसिमको प्राप्त भयो।
अहिले अनि चुनावको लगतै पछिदेखि जब सरकार बन्ने तर्खर भयो, तपाईहरूलाई पनि सरकारले निमन्त्रणा गर्यो कि हाम्रो सरकारमा आउनुहोस् भनेर, सङ्घीय समाजवादी फोरमलाई पनि निमन्त्रणा गर्यो कि हाम्रो सरकारमा आउनुहोस् भनेर। तपाईँहरू पनि बालुवाटार जानुभयो, उहाँहरू पनि बालुवाटार जानुभयो र दुवैजना जानुभयो त्यति बेला। अब जब सरकार बन्यो, सरकारसँग सुविधाजनक अङ्क भयो र ऊ आरामसँग काम गर्न थाल्यो, तपाईँहरूलाई स्वाट्ट सडकमा छोडेर उपेन्द्र यादवजी सरकारमा जानुभयो। अब त उहाँ स्वास्थ्य मन्त्री पनि उप प्रधानमन्त्री पनि भइसक्नुभयो।
होइन, ठिक हो। हामीलाई छोडेर जाने, हामीलाई समातेर लग्ने भन्ने प्रश्नै आउँदैन। हामीले एउटा कुरा के नबुझ्या हो भने हाम्रो पार्टी अलग छ, स्वतन्त्र पार्टी हो, उहाँको पार्टी अलग छ। हाम्रो एजेन्डा हामी पुरा गरेपछि मात्रै जान्छौँ भन्ने हाम्रो भनाइ हो। उहाँको इच्छा लागे, आफ्नो पार्टीको इच्छा, उहाँ जानुभयो सरकारमा।
यहाँ व्याख्या के छ भने कि तपाईँहरू सरकारमा जानुहुन्छ भनेर सङ्घीय समाजवादी फोरमले पहिला सरकारसँग वार्ता गर्यो, संवाद गर्यो र आउने खालको कुराकानी गर्यो, पोजिटिभ उसले चाहिँ अलिकति सङ्केत गर्यो। त्यसपछि फोरम आउँछ भने ठिकै छ नि त भनेर सरकार एउटा भरमा पर्यो। तपाईँहरूलाई पनि सरकारमा जान दिएन र ऊ पनि गएर त्यति बेला अड्काएर राख्यो। अहिले चाहिँ तपाईँहरूलाई बाहिर राखेर ऊ भित्र गयो। यो राजपालाई चाहिँ फोरमले यसरी बाटोमा सुताइदियो भनेर भन्छन् क्या मान्छेहरू।
होइन, मान्छेहरूको आफ्नो आफ्नो एनालाइसिस हुन्छ। कुन मान्छेले भन्छ भने कसैको विश्लेषणको विश्लेषण मैले गर्ने होइन। वास्तविकता के हो भने हामीलाई छोडेर गएको पनि होइन, हामीले साथै जाने भन्ने कुरा पनि होइन। सरकारले पनि हामीलाई छोडिदियो बाटैमा, यो प्रश्न पनि होइन। सरकारले सुरुदेखि आजसम्म, आज पनि तपाईँहरू सरकारमा आउनुहोस् भन्ने राखेको छ, तर हाम्रो एजेन्डा जहाँको त्यहाँ छ। जुन एजेन्डा लिएर हामी इलेक्सनमा गयौँ, जुन एजेन्डाले हामीलाई अलि स्वस्थकर नै इलेक्सनको परिणाम दियो, त्यहाँको जनताहरू, हाम्रा साथीहरू आज पनि हेर्नुहोस्, हाम्रो साथीहरू करिब लगभग 100 जना जति आज जेलमा छन्। त्यही हामीले आह्वान गरेको आन्दोलनमा अहिले तपाईँको 2 दर्जनभन्दा बढी व्यक्तिहरू अपाहिज भएर बेडमा सुतिराखेको छ। 72-75 जना मान्छेहरू मृत्युवरण गरे हाम्रै आन्दोलनमा। अब यो मुद्दा फिर्ता नभइकन हामी झन्डा हलाएर हिँड्ने यो हाम्रो नैतिकताले सुनाएन। हामीले जनतामा भोट राख्दाखेरि अब हामीले संविधान संशोधनको आज पनि हामी आन्दोलनमा छौँ। हाम्रो एजेन्डा जुन मधेसी, जनजाति, थारू, मुस्लिम जुन बहिष्कृत समाज हो, महिला, दलित, यसको अधिकार हामी पुरा गर्छौँ भन्ने लड्या हो। त्यसको लागि आज पनि हामी सतत प्रयासमा छौँ।
त्यो आन्दोलनमा पनि तपाईँहरू मात्रै पनि त हुनुहुन्थ्यो नि, फोरम पनि त थियो नि होइन?
बिल्कुल थियो।
तपाईँहरूको साथीहरू मात्रै घाइते हुनु भएन, उहाँहरूको साथीहरू पनि घाइते हुनुभयो। उहाँहरूलाई सरकारमा जान रोकेन, तपाईँहरूलाई चाहिँ केले रोक्यो त फेरि?
होइन, सरकारमा जान त कोही जनताले रोक्ने भन्ने प्रश्न हुँदैन। सरकारमा जाने पार्टीको निर्णय हुन्छ। उहाँको पार्टीले निर्णय गरे सरकारमा जानुहोस्। हामीले एजेन्डा सल्भ नभइकन हामी जाँदैनौँ भने हामी बसिराखेका।
भनेको उपेन्द्रजीले चाहिँ एजेन्डाहरूलाई अहिले वास्ता गरिदिनु भएन, सरकारलाई झन्डालाई महत्त्व दिनुभयो।
उपेन्द्रजीले के गर्नुभयो भन्ने एनालाइसिस मैले गर्ने होइन, त्यो एनालाइसिस उहाँले आफै गर्नुपर्छ। हामी जहाँ छौँ त्यो कुरा मैले चर्चा गरेका हौँ। उहाँ भन्नुहुन्छ एजेन्डा पुरा हुने अवस्था देखेर गएको हो र हामीले यथावस्थामा जहाँ कुनै कामै भएको छैन।
यसमा पनि दुईवटा सम्भावनाको कुरा रह्यो। भर्खर तपाईँ मधेस घुमेर आउनुभयो, त्यो घुमेर आउँदाखेरि उहाँ जुन सरकारमा जानुभयो त्यसलाई मानिसहरूले पोजिटिभली लिएका रहेछन् कि हाम्रो एजेन्डा हामीलाई दिएको आश्वासनमा विश्वासघातको भयो भनेका रहेछन्?
जनतालाई हेर्ने हो भने त जनतामा तीन किसिमका मधेसमा जनता छन्। एउटा जनता के हो भने आज पनि आन्दोलन गर्नु 100 जना मान्छे त्यसै आउँछन्। त्यो 24 घन्टा चलोस् आन्दोलन, तयार भएर युवाहरू बसिराखेको हुन्छ, जसले आन्दोलन गरोस्। दोस्रो किसिमका जनता के रहेछन् भने होइन एजेन्डा छाड्नु हुँदैन, एजेन्डामा मधेसी दलहरू एक ठाउँमा हुनुहुन्छ। तेस्रो जनता यस्तो पनि छ, त्यस्तो समूह पनि जे भयो ठिकै हो, सरकारमा गयो भने सरुवा बढुवा पनि होला, यो सोच्ने मान्छेहरूको पनि कमी छैन। त्यसकारणले उहाँलाई के भन्छ भन्ने जनता तपाईँले यदि सोसल मिडिया हेर्नुहुन्छ भने सोसल मिडियाले नै जनताको अभिव्यक्ति दिइराखेको छ। त्यसलाई यसले मैले पब्लिक प्लेटफर्ममा भन्नुपर्ने जरुरत नै छैन। मैले यति भने उहाँको दूरबीन अलिकति ठुलो भयो, उहाँले संविधान संशोधन हुन्छ भन्ने ठान्नुभयो, म गएपछि संविधान संशोधन हुन्छ जानुभयो। हाम्रो दूरबीन अलिक कमजोर भएछ, हामीले एज it is अवस्थामा संविधान संशोधन भइराखेको छैन, मुद्दा फिर्ता भइराखेको छैन, अनि किन जाने भन्ने कुरा रहेछ। जस्तो कि संविधान संशोधन गर्ने हो भने
म आउँछु संविधान संशोधन। यहाँनिर अर्को एउटा विषयमा प्रवेश गर्न चाहेको, बडा रोचक कुरा तपाईँले गरिराख्नु भएको छ। उहाँको दूरबीनले के देख्यो भनेदेखि अब यो वस्तु अब्जेक्ट भन्छ नि, नजिक देख्यो कि संविधान संशोधन त्यो विषय अब्जेक्टलाई उहाँले नजिक देख्नुभयो र अब छिटै हुँदैछ भनेर देख्नुभयो। यदि यसलाई यदि राखेर कुरा गरौँ, सरकारसँग अहिले सुविधाजनक 2/3 छ, त्यसमा तपाईँहरू पनि साथ हुनुहुन्छ। संविधान संशोधनको कुरामा हिजो पनि मत हाले हुनाले काङ्ग्रेस पनि सायद यसमै छ होला भनेर अहिले मानौँ हामीले, उसको अर्को मत नआउन्जेलसम्म। यदि अहिले संविधान संशोधन भयो भनेदेखि त यसको टोटल क्रेडिट त उपेन्द्रजीलाई जाने भयो र तपाईँहरू त
होइन, क्रेडिट हामीले बोक्या होइन, फर्ज निर्वाह गरे हो। यो जनताले बुझ्छ,
राजनीतिमा त फेरि क्रेडिटको पनि मैले गरेको हुँ, हामीले गरेको हुँ, देख्यौ भन्ने चलन छ नि, अर्थ राख्दैन।
त्यो भनाइ मात्रै हो, अहिले अर्थ राख्दैन। मान्छेले विश्लेषण जुन गर्छ
यदि उपेन्द्रजी सरकारमा अहिले गइसक्नु भएको छ र उहाँको पहलमा संविधानको संशोधन भयो भने उहाँले क्रेडिट लिनुहुन्छ नि यो त।
होइन, पहल यो उहाँको मात्रै भएर हुन्छ, पहल हाम्रो पनि आवश्यक छ। किन आवश्यक रहेछ भने उहाँको चित्त बुझाएर मात्रै मधेसको के समस्या समाधान होला। मधेसमा अहिले उहाँले गरेको सम्झौतामा आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ, यही लेख्या हो। यो कुरा मलाई लाग्छ कहिले इन्कार गरे होइन ओलीजीले, प्रधानमन्त्रीजीले। अझ संसदमा हेर्नुहुन्छ भने उहाँको भनाइ 3 चोटि बोल्नु भएको रहेछ। यो बाइबल कुरान होइन, संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा हुन्छ। मैले तपाईँलाई के भन्न खोजे भने हाम्रो दूरबीनले देख्न नसकेका कुरा के हो भने हामी आवश्यकता त 6 महिनाको आन्दोलनले नै गऱ्यौँ, संविधान जलाएर नै हेऱ्यौँ। अब यसको कहाँ कहाँ औचित्य छ भन्ने कुरा प्रमाणित गर्नलाई यदि कुनै कमिटी बनिदिएको भए, कुनै होमवर्क स्टार्ट भइदिएको भए त त्यो होमवर्कले औचित्य पुर्याउनलाई पनि कसैको मनले त औचित्य प्रमाणित हुँदैन। औचित्य प्रमाणित गर्नको लागि पनि एउटा होमवर्क स्टार्ट हुनुपर्छ। त्यो होमवर्क अहिलेसम्म सरकारले कहीँ कुनै गरेका छैन भने यो संविधान संशोधन हुन्छ, कसले क्रेडिट पाउँछ? क्रेडिट उहाँले होइन, संविधान संशोधन गरे भने त अहिलेको नेकपाले पनि क्रेडिट पाउँछ, त्यहाँ भोट दिने काङ्ग्रेसले पनि क्रेडिट पाउँछ। हामी त्यसबाट अलग रहने अवस्थै छैन। त्यसकारण क्रेडिटको बाँडफाँड गर्ने हो भने त्यो जसले भोट हाल्छ सबैले पाउँछ।
औचित्यको कुरा गर्ने हो भने यसको अर्को पाटो पनि छैन होइन। ती तपाईँहरू त्यति बेला भन्नुहुन्थ्यो कि यो संविधानको संशोधन जरुरी छ, अहिले पनि भनिराख्नु भएको छ। उपेन्द्रजीको कुरा गर्ने हो भने उहाँहरूले संविधान तपाईँहरूभन्दा एक कदम अघि यो संविधानको पुनर्लेखनै गर्नुपर्छ भन्नुभयो, मैले सम्झेसम्म है, म गलत नै हुन सक्छु।
बिल्कुल
तर यो चुनावपछि स्वयं तपाईँलाई पनि अरू साथीहरूलाई पनि 335 जनाले कोबाट शपथ खाए भन्दाखेरि महन्त ठाकुरजीसँग शपथ खाए, जो राजपाको अहिलेको चाहिँ सिनियर नेता अध्यक्ष हुनुहुन्छ। अब यो संविधानमाथिको प्रश्न किन्तु परन्तु अझै बाँकी रह्यो।
तपाईँले नबुझ्या हो संविधान। जुन संविधान संशोधनीय हुन्छ, यो संविधानमा लेखिदिएको भए यो संविधान कति पनि संशोधन हुँदैन, कुनै पनि दफा धारा उपधारा संशोधन हुँदैन, अनि तपाईँको प्रश्न जायज हुन्थ्यो। जुन संविधान संशोधनीय रहेछ, लिबरल रहेछ, त्यो संविधानमा एउटै हर्डल 2/3 हो। त्यसकारणले त्यो संविधानमा शपथ ग्रहण खानुभयो। त्यो संविधान मानेर त अहिले बसेको छु, किन त्यति टाढा जानुहुन्छ? बसेको छु अहिले संसदमा, इलेक्सन लडेर आएको, तर इलेक्सनको एजेन्डा पनि हाम्रो संविधान संशोधन थियो, अहिले पनि संशोधनको एजेन्डा छ। त्यसकारण हामीले यसको फुल स्टप कमा पनि छुँदैन भनी शपथ ग्रहण गरे।
संविधान तपाईहरुले मान्नु भएको छ,
संविधान मानेर नि संशोधन कुरा गरे हो नि, संविधानै नमानेको भए त संशोधनको कुरा कहाँबाट आउँछ?
अनि अब त्यो फेरि संविधान हिजो संशोधन नभइकन अघि बढ्नै सकिन्न भनेको अब संविधान मान्नु भएको छ, संसदमा हुनुहुन्छ, त्यहाँको प्रक्रियाहरूमा भाग लिइराख्नु भएको छ, त फेरि संशोधन नभई सरकारमा जान्न भनेर फेरि किन अर्को थाप्नु?
त्यसको अर्को थाप्या होइन कि हामीले जनता समक्ष मत माग्दाको अवस्थामा जुन मिनिमम कुरा अन्तिम संविधानले हामीले पाएका थियौँ, नयाँ बन्ने संविधानले त्यो अधिकारलाई पनि कुण्ठित गर्यो।
यसलाई अलिक सजिलो भाषामा यसो भनौँ कि तपाईँहरूलाई अहिले चाहिँ अघि तपाईँले भनेको शब्द सापट्टि लिए मानिसहरू घाइते छन्, कति मानिसहरू जेलमा छन् र एजेन्डा जीवित छ, त्यसलाई देखाइ देखाइ कसरी सरकारमा जानु लाजै हुन्छ भन्ने लाग्यो।
होइन, हामीले कुनै साधु सन्त महन्त बन्न राजनीति गरे होइन। यदि साधु सन्त बन्नको लागि हामीले भोट मागेको भए त सरकारमा गए लाज हुन्छ, बिना लाजको हुन्छ। हामी के छ भने एजेन्डा साथ सरकारमा हुन्छौँ। हाम्रो एजेन्डाको परिपूर्ति भयो भने हामी जान्छौँ। लाज किन मान्ने? लाज मानेको भए 6 महिना आन्दोलन गर्थ्यौँ हामी। यो त अधिकारको प्रश्न हो, अधिकारको लडाइँ हुन्छ, अधिकार कर्मीहरू लडिराखेका हुन्छ। त्यो संसद होस् सडक होस्, यो लडाइँ चलिराखेका हुन्छ भने
सरकारको अब यदि यो कुरा गर्ने हो भनेदेखि, संशोधनको कुरा गर्ने हो यदि भनेदेखि चाहिँ नि अघि तपाईँले भन्नुभयो नि कि सरकारसँग अङ्क भयो 2/3को, तर उसको सक्रियतामा चाहिँ तपाईँहरूलाई कतिको विश्वास छ अथवा आशा छ कि संशोधनतर्फ यो जान्छ भनेर?
त्यही हामीलाई विश्वास नभएको कारण के हो भने एक स्टेप त बढ्नु पर्यो, पहिले आवश्यकता फिल गर्नु पर्यो कि होइन यो हामीले हिजो संविधान संशोधन गर्दैनौँ भनेका थियौँ, अब यसमा संशोधनको ठाउँ रहेछ, गर्नुपर्छ भनेर आवश्यकतालाई महसुस गर्छ। त्यो कसरी देखिन्छ भने यसको लागि औचित्य प्रमाणित गर्नको लागि कहाँ कहाँ गर्ने, के के गर्ने भन्ने कुराको एउटा कमिटीको निर्माण भइकन छलफल स्टार्ट भएको अवस्था भयो भने त यो अब संविधान संशोधनतिर लाग्छ भन्ने पनि कमसेकम, किनभने
यसलाई यो एउटा उदाहरण लिन सकिन्छ। तपाईँले औँलाउनु भएको एउटा प्रश्नमा एउटा उदाहरण, जस्तो प्रचण्डजीले कि संविधानको संशोधन हुनुपर्छ र त्यसमा शासकीय स्वरूप र निर्वाचन पद्धति बदल्नुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर
तपाईँहरूले जुन सिम्टम्स केही देखिराख्नु भएको छैन कि संशोधनको, त्यसमा यो एउटा चाहिँ नि एउटा उदाहरण बन्न सक्छ यो कि कम्तीमा प्रचण्डजीले त प्रश्न उठाउनु भयो।
होइन, दुईटा कुरा हेर्नुहोस्, म प्रचण्डजीको कुरामा पनि आउँछु। यो संविधान बनेको केही दिनमा नै संशोधन पनि भयो, फर्स्ट संशोधन पनि आयो। त्यसकारण संविधान संशोधन नै हुँदैन भन्ने कुरा होइन। प्रचण्डजीले कार्यकारी राष्ट्रपतिको जुन कुरा गर्नुभएको छ, प्रचण्डजीको सुरुदेखिको एजेन्डा हो। तर राष्ट्रिय जनता पार्टी संसदीय व्यवस्थामा विश्वास गर्छ र हामी पनि के भन्छौँ भने जुन ठाउँमा विभिन्न समुदायहरू बस्या हुन्छ, अल्पसंख्यक हुन्छ, बहिष्कृत हुन्छ, त्यहाँ राष्ट्रपति एकजना नै होला, त्यहाँ राष्ट्रपति धेरैजना हुँदैन, एकैजना हुन्छ।
जम्मा एक हुन्छ।
त त्यहाँ न समानुपातिक होला न समावेशी होला, जो भयो भने। त्यस कारणले यो मुलुकको लागि जुन संविधानले हामीले कबुल गरेका छौँ समानुपातिक समावेशी, त्यो राष्ट्रपतीय शासनमा हुँदैन। तपाईँ पार्लियामेन्टसँग राष्ट्रपतिको कुनै मतलब नै हुँदैन, उसको मिनिस्ट्री पनि उसको पर्सनल मिनिस्ट्री हुन्छ, त्यहाँ संसदबाट कोही जाँदैन। यस किसिमको अवस्थामा हामी यसको विपक्षमा सुरुदेखि छौँ, आज पनि छौँ। यदि यस किसिमको संशोधन आउने हो भने जुन औचित्य बनिराखेको छ, यो देशको औचित्यमा, यो देशको स्वास्थ्यमा, सम्पूर्ण समुदायको स्वास्थ्यमा हितकर छैन भन्ने हाम्रो सुरुदेखिको भावना हो र अहिले पनि यस्ता संशोधन हामीले मागे पनि छैन।
यो तपाईँहरूले मागेको संशोधनको लागि यसले मद्दत गर्दैन, ढोका त एकैचोटि खुल्छ नि त।
होइन, त्यो ढोका त कहाँ बन्द छ मैले भने नि, त्यसै कारण मैले भने
होइन, शासकीय स्वरूप पनि बदलिने भयो, निर्वाचन पद्धति पनि तपाईँले भन्नुभएको जस्तो कहाँ कहाँ अधिकारहरू पुगेका छैनन्, कहाँ कहाँ पिछडेको वर्ग समुदाय क्षेत्रलाई पछि पारिएको छ, ती कुराहरू पनि समेट्न सकिने भयो एकैचोटिमा।
बिल्कुल होइन, त्यो पद्धति नै
अनि यहाँनिर यहाँ उपेन्द्रजीले भने जस्तो पुनर्लेखन पनि एकैचोटि हुने भयो।
होइन। पुनर्लेखनको मैले पटक पटक पिछला समयमा पनि गरिसकेका हो। संविधानको पुनर्लेखन नै तपाईँको के हुन्छ भने संशोधन हो, भाषाको फरक हो। फेरि नै दुई तीन किसिमबाट तपाईँको म अलिकति समय लिइदिन्छु। तपाईँको रिभ्यू भन्छ त्यसलाई, पुनर्लेखन जुन हो रिभ्यू प्रक्रिया हो म भन्छु।
नै मैले चाहिँ होइन
म सानो तपाईँको जहाँ तपाईँको संविधान सभाबाट बन्छ त्यहाँ रिभ्यूको प्रश्न पनि त्यहाँ राखेका हुन्छ। जस्तो कि भारतमै कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट बन्या हो संविधान, र त्यही के थियो भने अब निर्वाचित फर्स्ट पार्लियामेन्ट हुन्छ भने यसलाई रिभ्यू गर्छ। त रिभ्यू कहाँ गर्छ त? त्यही संविधानमा गर्छ। संशोधन कहाँ हुन्छ भने त्यही संविधानमा हुन्छ। कुनै कुरा परिवर्तन भयो भने त्यसको फुल स्टप र कमा पनि परिवर्तन गर्नु पर्यो भने त्यसलाई संशोधन नै भन्छ। त्यस कारणले अब कुन उद्देश्य उहाँको थियो पुनर्लेखन त आफ्नो ठाउँमा होला, फेरि संविधान सभा बनाएर यसलाई लेख्ने हो कि यदि त्यो फेरि अलग प्रश्न,
त्यो त त्यो धेरै ठुलो प्रश्न भयो त्यो त, किनभने दुईटा संविधान सभा हामीले
त्यो प्रश्न हो। यदि यसै पार्लियामेन्टले वा त्यस बखतको पार्लियामेन्टले गर्ने हो भने संशोधन नै हो।
मतलब यो शासकीय स्वरूप चाहिँ अहिले बदल्न जरुरी छैन, आवश्यक छैन भन्ने तपाईँहरूको मत।
हाम्रो मत मात्रै होइन, यो देशका विभिन्न पार्टीहरू छ।
अरूको त कसको रहेर? किनभने एमालेको पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने मत हो, उपेन्द्रजीको पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने हो, प्रचण्डजीको पनि त्यही हो, उपेन्द्रजीको पनि त्यही हो। त उहाँ सरकारमा रहनुभएको तिनै पक्ष त निर्वाचित कार्यकारीकै पक्षमा हुनुहुन्छ नि।
बिल्कुल होइन। दुईटा कुरा हेर्नुहोस्, एमाले जुन निर्वाचित प्रधानमन्त्रीको कुरा गरिराखेको रहेछ त्यो एक ठाउँमा त्यो व्यवस्था लागू भयो इजरायलमा। त्यहाँ पार्लियामेन्ट पनि हुन्छ र राष्ट्रपति प्रधानमन्त्री रिस्पोन्सिबल फेरि पार्लियामेन्टतिर पनि हुन्छ। राष्ट्रपतीय शासनमा रिस्पोन्सिबल सरकार पार्लियामेन्टप्रति हुँदैन, जुन डाइरेक्ट प्रधानमन्त्री। यो व्यवस्था इजरायलमा सुरु भयो र इजरायलैमा फेल भएर गयो। त्यसकारण direct election elected prime minister र डाइरेक्ट इलेक्टेड राष्ट्रपतिमा फरक छ।
prime minister
इलेक्सन मात्रै प्रक्रिया डाइरेक्ट हो।
भनेको आजको हिजोको एमाले, आजको नेपाल कम्युनिस्ट पार्टीको एउटा पक्ष, एमालेको हिजोको पक्ष भनेको चाहिँ निर्वाचित राष्ट्रपतिको पक्षमा छैन,
मैले देखेको छैन कुनै दस्तावेजमा या कहीँ बोलेको पनि देखेको छैन
अथवा निर्वाचित प्रधानमन्त्री भन्नु र निर्वाचित राष्ट्रपति भन्नु एउटै होइन भन्ने कुरा बुझ्नु पर्यो।
मैले एकदम त्यही हो, किनभने यो प्र्याक्टिस भइसक्यो हो, देखिसक्यो।
प्र्याक्टिस भइसकेका विषय होइन। यसको मतलब प्रचण्डजीले अहिले जुन कुरा उठाउनु भएको छ त्यो कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र पनि एकमत हुँदैन भन्ने तपाईँलाई लाग्छ,
बिल्कुल अहिलेसम्म देखिया छैन।
तर उपेन्द्रजीले चाहिँ हामी तयार छौँ भनिदिनु भयो होइन।
उपेन्द्रजीले सुरुदेखि भने हो, आज मात्रै होइन। उपेन्द्रजीले फर्स्ट संविधान सभामा पनि यो विषय राख्या हो, सेकेन्डमा पनि राख्या हो। त्यसकारणले उहाँको मत त्यहाँ छ, अहिले पनि राखिराख्नु भयो होला। त्यसकारण उहाँको मतमा परिवर्तन भएको छैन।
यो सरकारलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अघि हामीले तपाईँले जुन भन्नुभयो कि अहिले आवश्यक छैन परिवर्तनको भनेर, संविधानको कारणले नै काम गर्नको लागि कठिनाइ हुने अवस्था छ र?
संविधानको कारणले त कति अप्ठ्यारो हो भन्ने कुरा त तपाईँले पटक पटक देख्या हो। संविधानको कारणले नै ओलीजी म अविश्वासको प्रस्ताव पास भए पनि म छोड्दिनँ भने हो। बाधा अर्काउ फुकाउ पनि गर्नुभयो। संविधानको नै प्रब्लमले गर्दाखेरि के भयो भने हामी जित्यौँ, इलेक्सन जित्यौँ, 3 महिना रोडमा थियौँ, संसदमा प्रवेश गर्न पाएन। छ विभिन्न ठाउँमा यस्ता किसिमका प्रब्लमहरू छन्, त्यसलाई हेर्नुपर्ने आवश्यकताहरू छ।
यो संविधानकै समस्या हो कि हेराइको समस्या हो?
हेराइको समस्या भइदिए भए त 3 महिना हामी रोडमा किन बस्थ्यौँ? हेराइको मात्रै समस्या भइदिए भने त बाधा अर्काउ किन फुकाउनु पर्थ्यो? बाधा अर्काउ फुकाउने कारण नै संविधानलाई बनाउनु भयो।
यसको मतलब संविधान संशोधन जरुरी छ भन्ने तपाईँको तर्क मत अहिले पनि कायमै छ।
बिल्कुल जरुरी छ, बिल्कुल अहिले एकदम।
यो चाहिँ अब अलिकति सरकारमा जाउँ, अलिकति सरकारमा जाँदाखेरि अघि तपाईँले भन्नुभयो कि संशोधनको सन्दर्भमा चाहिँ सरकारले सक्रियता देखाएको छैन, न आयोग न समिति न कमिटी केही पनि उसले गठन गरेको छैन भनेर। सरकारले चाहिँ त्यसो भएदेखि संशोधनमा त प्रक्रिया चलाएन, बाँकी कुरा ऊ जुन समृद्धि भनिरहेको छ त्यसमा चाहिँ ऊ अघि बढिरहेको छ।
समृद्धिको कुरा गर्ने हो भने अहिले बजेटले देखायो, समृद्धि नीति कार्यक्रममा राख्यो, तर बजेट समृद्धितर्फ भएन। किन भएन भने देशलाई, हाम्रो देशलाई, अन्य देशको कुरा गर्दैन, तीनवटा ठाउँ हो समृद्धि प्राप्त गर्ने। एउटा औद्योगिकरण, दोस्रो तपाईँको टुरिज्म र तेस्रो कृषि नै हो। र कृषि तपाईँको जहाँ कि 70% जनताहरू कृषिमा निर्भर रहेछ भने समृद्धि प्राप्त गर्ने एक मात्र कारण नै या प्राथमिक कारण नै कृषि हो। कृषिमा कृषि औजार बिना अहिले खेतीहरू पड्ता रहेछन्, हेर्नु, मजदुर पाइँदैन। यो सर्वव्यापी, एक केवल मधेस होइन, सम्पूर्ण देशमै छ भने हामी कहाँ फर्स्ट लाउनु पर्ने के हो भने त कृषि औजार। एकजनाले सैकडौँ व्यक्तिको काम गर्ने औजार, त्यसमा सब्सिडीको व्यवस्था, हामी कहाँ नभएको बिउ बिजन, हामी कहाँ नभएको खाद्य र सिँचाइ, यो प्रायोरिटीमा यदि आएको भए त समृद्धितर्फ देश बढ्थ्यो। त्यस किसिमको समृद्धितर्फ कुनै काम भएको छैन। यो बजेटलाई हेर्नु हो भने कनिका जस्तो छर्ने, तपाईँले हाम्रो घरमा पनि हामीले पूजा गर्छौँ, सबै देवतालाई आह्वान गर्छौँ, जति चामल होस्, जति यदि एक चिटकी नै चामल रहेछ भने सबैलाई छरिदिन्छ, कसैको टाउकोमा पुग्छ, कसैको पुग्दैन। त्यस किसिमले समृद्धि देशमा हुँदैन। यदि औद्योगिकरण गर्ने हो भने यो पनि बाटो रहेछ। सिङ्गापुर, मधेस, मलेसिया औद्योगिकरणबाट नै अगाडि बढ्या हो। त उद्योग यो देशमा कसरी लाउने, ट्याक्स फ्री गर्ने उद्योगहरूको के गर्ने, कसरी बोलाउने, किनभने हामीसँग पुँजी छैन भने हाम्रो पुँजीको कसरी सदुपयोग गर्ने, विदेशी पुँजी कसरी लाउने भन्ने कुरा नगरिकन औद्योगिकरण हुँदैन। टुरिज्म भन्ने हो भने त त्यही सनातनदेखिको टुरिज्म हो। टुरिज्म तीन किसिमको हुन्छ, तपाईँको धार्मिक पनि हुन्छ, यो ट्रेकिङहरू पनि हुन्छ, र त्यसपछि हामीले घुम्ने मान्छेहरूको सौन्दर्य बनाइदिने ठाउँहरू हुन्छ, जस्तो कि हामीले बनाएछौँ, चितवनलाई बनायो, बनाएर पनि हुन्छ। मैले स्वाजील्यान्ड गएँ, त्यहाँ सबै बनाएको रहेछ, कुनै जङ्गल होइन, रकी पहाडहरू छन्, तर उनीहरूले जङ्गल बनाएर त्यसभित्र रिसोर्ट बनाएर देश त्यसैको भरमा चलिरहेको छ, एउटा टुरिज्मको भरमा। त हामीले कसलाई प्रायोरिटी दिने, त्यो प्रायोरिटीको काम निर्धारित गरेर त्यसतर्फ हामीले लागेको अवस्थामा यो देश तपाईँको समृद्धितर्फ जान्छ।
यो नीति तथा कार्यक्रम र बजेटमा यो चिज तपाईँले भेट्नु भएन।
मैले देखिया छैन।
तर अब सरकारले भनेको 8% आर्थिक वृद्धि दर, एक वर्षमा 5 लाखलाई रोजगारी भन्ने कुरा त्यसभएदेखि तपाईँलाई सम्भव लाग्दैन?
अब यो कस्तो हो भने त एक वर्ष हेरिहाल्यौँ, जुन कदम मान्छे चाल्छ नि त्यो कदममा नै डिस्टेन्स कसरी तय गर्छ भन्ने कुरा होला। तपाईँलाई एक कोस जानु छ भने कुन किसिमबाट कति मिनटमा जाने त्यो कदमबाट गनिन्छ। यो बजेटले नै त्यो किसिमको कुरा देखाउँदैन भने त्यो प्रगति होला भन्ने लाग्दैन।
अब 2 नम्बर प्रदेशमा त फेरि तपाईँहरूको सरकार छ।
बिल्कुल
कृषिको तपाईँले कुरा गर्दाखेरि हाम्रो त तराई क्षेत्र मधेस भनेको त हाम्रो त्यो त भण्डारै हो, त्यो त त्यहाँ त तपाईँहरूले प्राथमिकता दिन सक्नुहुन्छ नि फेरि, होइन?
होइन। प्रदेशको के रहेछ भने प्रदेश हामीले बनायौँ, सङ्घीयतामा हामीले गयौँ, मधेसकै एजेन्डा सङ्घीयताको एजेन्डा हो। तर यस किसिमको सङ्घ तपाईँ कहीँ संसारमा पाउनुहुन्न। यस किसिम जुन किसिमबाट संविधानले अधिकार दिया छ, जुन किसिमले सङ्घीयता बनाएको छ, एउटा 2 नम्बर प्रदेश बाहेक अन्य कतै पनि छैन। त्यही 5 विकास क्षेत्रलाई हामीले 7वटा विकास भनौँ या 6वटा अहिले जुन बनाए त्यही रहेछ, सङ्घ होइन।
यो खास सङ्घ होइन यसले।
र यदि सङ्घ हो भने त डिभोल्युसन अफ पावर हुन्छ।
यो के त तपाईँले अहिले जुन भन्नुभयो नि यो 5 विकास क्षेत्रकै एउटा 7 विकास क्षेत्रको मोडल हो यो।
बिल्कुल त्यही हो।
किन
यो भने त त्यो यो यदि त्यसो हो भनेदेखि त त्यो 5 विकास क्षेत्र पनि त अहिले खारेज भयो नि त होइन?
त्यसलाई बढाएपछि त खारिज हुनै भयो नि।
अब यो पनि खारेज हुन्छ त्यसो भए।
अब खारिज गर्ने नियत रहेछ भने त के हुँदैन, नियतै त्यस्तो रहेछ भने त खारिज होला। तर एकचोटि जन्मिसकेको कुरा यो जनताको अभिमतबाट आएको हो, राजाले बनाइदिया विकास क्षेत्र होइन यो। यो कहाँबाट आयो? जनताको मुभमेन्टबाट सङ्घीयता आएको हो।
तर जति क्रियाशील हुन्छ, जति त्यो तपाईँ व्यवहारिक हुन्छ, जति उपयोगी हुन्छ तब नै काम लाग्छ।
अनि दुईटा कुरा रहेछ, यसको अर्को इफेक्ट हुन्छ, यो समाप्त भएर यो देश फेरि केन्द्रीकृतमा जान्छ भन्ने भावना नराख्नु। मैले हिस्ट्री हेर्दाखेरि, सङ्घीयताको हिस्ट्री हेर्दाखेरि जहाँ सबल सङ्घीयता हुन्छ त्यो देश एकीकृत भएर बसेको छ। जहाँ कमजोर रूपबाट तपाईँको सङ्घीयता छ त्यो देश फेरि विखण्डनतिर लाग्छ। यसका उदाहरण म तपाईँलाई भनौँ न,
एक थरी मानिसहरू के भन्छन् भने अहिलेका जुन हाम्रो सङ्घीयताको अभ्यास भइरहेको छ यो अभ्यासले चाहिँ नि तपाईँले भन्नुभएको जस्तो यो विकास क्षेत्रमा परिणत हुने र हिजोको अञ्चलाधीशको कार्यालय जस्तो पछि खुम्चेर आउने अवस्था पो बन्छ कि भनेर डर मानिराखेका छन् मानिसहरू।
त्यो केन्द्रीय सोच भएका मान्छेहरू त्यही अञ्चलाधीश देख्छन्, त्योदेखि बाहिर हेर्दैनन्, त्यही विकास क्षेत्रमा क्षेत्रीय प्रशासक हेरिराखेका छन्। यसको इम्प्याक्ट के होला भने थाहा छैन। मैले तपाईँलाई अघि के भने
अनि अहिलेको अभ्यासले हेर्दाखेरि चाहिँ यो कार्यान्वयन चरणमा गएर यसले राम्रो काम गरी देखिराख्नु भएको छ कि अघि तपाईँले भन्नुभएको जस्तो सुरुको कदमबाटै थाहा हुन्छ नि पछि कति कोषसम्म जान्छ भनेर?
अहिले कदमलाई सुधार गर्नुपर्छ। यो कदम पर्याप्त भएको छैन सङ्घीयताको हकमा।
सुधार गरिएन भने।
सुधार गरिएन भने यो जुन अपेक्षा हो सङ्घीयताको, जुन जनताले रिभोल्ट गर्छ, जनताले गर्ने के त, जनताले रिभोल्ट गर्छ र रिभोल्ट गरेपछि फेरि म केन्द्रीकृत बनु भन्ने धारणा आउँछ भने अर्को रेभोल्युसन सुरु हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टीका एकजना नेता तथा वरिष्ठ अधिवक्ता सांसद लक्ष्मणलाल कर्णसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।